नमस्कार सबैलाई। आज चाहिँ म यो ग्वार्को को उद्घाटन गर्ने भन्ने थाहा भएर बिहान फेरि मर्निङ वाकमा यतैतिर आएको। सुरु गरौँ। गुड मर्निङ सबैलाई, गुड मर्निङ सबैले जहाँ जहाँबाट हेरिरहनु भएको छ गुड मर्निङ भन्न चाहन्छु। चाँडै उठ्नुहोस्, चाँडै दौडिनुहोस्, चाँडै दौडिनुहोस्, स्वास्थ्य बन्नुहोस् भन्न चाहन्छु म। ल हेर्नु, यो सबै जाम हुने, यो बिहान मर्निङ वाकमै यतिको जाम भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। जाम हो उहाँ परसम्मै भइरहेको छ। र यसरी बिहान बिहानैदेखि जाम हुन्थ्यो, यो चाहिँ टाढा ग्वार्को पुलदेखि रहेको। पहिला जाम हुने ग्वार्को अब चाहिँ जाम नहुनेवालामा छ, रेडी भएर तयार भइसकेको छ। र यसरी यहाँ ट्राफिक लाइटहरू पनि हाल्न देख्न सकिन्छ तपाईँहरूले। यहाँ लाइट थिएन, पुरा गन्जगोल थियो, अहिले चाहिँ सहज भएको छ। ग्वार्को पुलको माथि पालसाल हालेर मान्छेहरू बसिरहेछन्। आज उद्घाटन पनि हो। ल
आज उद्घाटन पनि हो।
र खरीको बोटबाट चाहिँ यसरी सुरु भइसकेको छ यो बाटो। फेरि आज चाहिँ यो उद्घाटन पनि हुन गइरहेको छ यो बाटो। र आजबाट यो दुईटा बाटोमा ठडिरहेको ड्रमहरूलाई खोलेर उद्घाटन गरिँदैछ।
यो त अगाडि खिने।
र यसरी नयाँ पुलमा फोटो सेसन गर्दै बिहान मर्निङ वाक गर्नेहरू।
Thank you.
धन्यवाद। हेलो, तपाईँ कहाँबाट हो?
म यहीँ ग्वार्कोबाटै हो।
हो, अहिले यो पुल बनेपछि कस्तो लागिरहेछ?
यो पुल बनेपछि धेरै राम्रो भएछ।
अब के हुन्छ जस्तो लाग्छ तपाईँलाई गाडीको बारेमा?
अब यहाँ चाहिँ ग्वार्कोमा चाहिँ जाम हुँदैन जस्तो लाग्छ।
हो है, अब यो बनेपछि राम्रो हुन्छ। आज कहिलेदेखि सुरु गर्ला यो?
यो अब आज उद्घाटन चाहिँ भोलिदेखि होला।
आजदेखि गर्दैन?
आजदेखि गर्दैन मेरो विचारमा।
ल धन्यवाद तपाईँलाई धेरै धेरै है।
तपाईँलाई पनि धन्यवाद।
यो नजारा ग्वार्कोको यहाँदेखिको तपाईँले देख्न सक्नुहुन्छ। पहिला यस्तो जाम हुने, अब चाहिँ जाम हुने समस्या लगभग भोलिबाट चाहिँ तपाईँको बन्द लगभग ठ्याप्पै हुन्छ होला। बाटोबाट यस्तो छ, यस्तो छ, पुलभरि मान्छेहरू बसिरहेका छन्। अब सुरुको लागि स्टेज पनि बनाइरहेको। ल आज यसरी यो पुल उद्घाटन गर्न गइरहेको रहेछ, त्यसको लागि चाहिँ हामी आएको छौँ। म पनि मर्निङ वाकमा आउँदै थिएँ, त्यसको लागि चाहिँ तपाईँको अब म एक्सर्साइज पनि गर्न आएको थिएँ, त्यही मौका हेरेर यो भिडियो तपाईँहरूलाई बनाउन गइरहेको छु। भिडियो हेरिदिनु होला भन्दै। र यहाँ आज उद्घाटनपछि यो ब्लक हटाएर चाहिँ सुरु गरिने जस्तो देखिएको छ। यहाँ ब्लक राखिरहेछ, यो ब्लकले छेकेर तयारी अवस्थामा राखिएको छ। पुलको नजारा यस्तो छ, मान्छेहरू फोटो खिच्दै उ गर्दै तपाईँले देखिहाल्नुभयो। यसरी चाहिँ सबै चिज गर्दा गर्दै पनि एक्सर्साइजहरू गर्ने वातावरण पनि यहाँ राम्रो छ। अवस्था देखिरहेको छ। र योभन्दा पहिला पनि मैले भिडियोहरू त देखाइसकेको थिएँ। आज पनि अब एक बिहानको मर्निङ वाक गर्दै आउँदाखेरि खिचिहालौँ। अब पछि चाहिँ सम्भव नभएको भएर आजै म खिच्दैछु। त्यही भएर अब यो लास्ट पनि होला। अब त्यसपछि चाहिँ यहाँको भिडियो खिच्न असम्भवै छ भन्दै। ल यो चाहिँ सातदोबाटोतर्फको आकाशे पुलको ठ्याक्कै मुनिबाट बिएनबीको अगाडिबाट हो। अब यसरी नाच्दै आउँदै नाच्दै आउँदै एक्सर्साइज गर्ने, अब बाटोहरू सहज, तपाईँको सम्पूर्ण कार्यहरू चाहिँ यसरी भइरहेको छ। एक्सर्साइजको लागि चाहिँ यो उपयुक्त हुँदैन। भोलिदेखि यहाँ मान्छेहरू मात्रै, गाडी मात्रै चल्नेछ र आजसम्म मात्रै हो मान्छेको ओहोरदोहर भन्दै तपाईँहरू। ल आज थाक्यो, आजलाई चाहिँ यति नै हो, भिडियो पनि यति नै होला। अब थाकिसक्यो, अब घर जाने निकै बेर भइसकेको छ। अब तपाईँहरूले देखिहाल्नुभयो, तपाईँहरूलाई देखाउने छु भन्दै अब चाहिँ घरतिर लागिँदैछ। फेरि भेटौँला तपाईँहरूलाई, फेरि भिडियो देखाउनेछु। तपाईँहरूको लागि देखाइरहेको छ। अब यो बाटो चाहिँ व्यस्त थियो असाध्यै। अब आज भएर दौडिरहेका छन्। म पनि एक्सर्साइज गर्न आइरहेको हो। अब तपाईँहरूलाई अब चाहिँ घरतिर लाग्नु पर्ला जस्तो छ। ल यसरी साइकलमा वाक गर्नेहरू पनि छुट्टिँदैछ। ल यसरी यो ठ्याक्कै पुल मुनि बसेर लिएको दृश्य हो र यो मितरी पुलको यस्तो आकाश पनि। अब यसरी आज चाहिँ बन्द गरौँ भिडियोलाई, भन्दै भन्दै पनि धेरै मिनटको भिडियो भइसकेको छ। अब बन्द गरौँ। अब चाहिँ घरमा गएर नुहाइधुवाइ गरेर फेरि केही खाएर केही गरेर बस्छु। अब र यो बिएनबी पुलभन्दा अलिकति माथि गएर खिचेको दृश्य हो। टाढा चाहिँ पालसाल राखेर मान्छेको निकै आवजावत छ र त्यसको लागि चाहिँ अनि मान्छेहरू आजैदेखि उत्साहित भएर चाहिँ कुरिरहेका छन्। तपाईँले देखिहाल्नुभयो, देखाइराखेको छु। उतादेखिको सुरु गरेर म यता लास्टसम्म आइसकेको छु। र पुलमाथि चढ्दैछु म अहिले। पुलमाथि चढेर पनि यसो एक दुई दृश्यहरू हालिहालौँ भनेर। र पुलमाथिबाट लिएको दृश्य यस्तो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो पुलबाट लिएको ग्वार्कोसम्मको यो लस्कर ताँती गाडीका आज बिहान पनि यस्तो धेरै छ भने पछि त झन् हुन्छ, तर आज भोलिबाट चाहिँ सफल होला जस्तो छ। र पुलबाट बिचबाट लिएको भाग यो यसो हेर्दाखेरि सुन्दर राम्रो त देखिएको छ। र यो अर्को कुनाबाट लिएको दृश्य हो र यो पुलमाथिको सिन हो। म पुलबाट गइरहेको छु। अब चाहिँ तपाईँहरूलाई देखाउन घरतिर लाग्दैछु। चाहिँ नजारा यस्तो छ बिएनबीको, अब मैले तपाईँहरूलाई देखाइरहेको छु। यो चाहिँ अब असाध्यै व्यस्त थियो पहिलादेखिको, बाटो काट्नै गाह्रो थियो, अब चाहिँ सहज भएको छ र यस्तो छ। ल हेर्नुहोस्, यही हो दृश्य, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल यो दृश्य तपाईहरुले देखेपछि तपाईहरुलाई रमाइलो लाग्नेछ र ग्वार्को तपाईहरुलाई घुमौँ घुमौँ लाग्नेछ। अब यो जुन भिडियो देखिहाल्नुभयो तपाईहरुले हेरिहाल्नुभयो। अब सबैजना राम्रो बन्नु, स्वास्थ्य बन्नुहोस्, बिहान बिहान घुम्ने, एक्सर्साइज गर्ने गर्नुहोला, स्वस्थ रहनुहोला। र आजलाई यो भिडियो चाहिँ मैले यहीँ बन्द गर्ने विचार गरिरहेको छु। तपाईहरुले देखिहाल्नुभयो। बिदा हुन चाहन्छु। नमस्कार। स्वास्थ्यको ख्याल गर्नुहोला, राम्रो खानुहोला, राम्रोसँग बस्नुहोला भन्दै टेक केयर।